ल त साथीहरू, मेरो भ्लग स्किप नगरिकन हेरिदिनु होला, मलाई हेल्प गरिदिनु होला। मेरो नि अब लगभग वाच टाइम पुग्न पुग्न लागेको छ। अब मोनिटाइज चाहिँ हुन्छ कि हुँदैन थाहा छैन, तैपनि अब वाच टाइम पुग्यो भने के कस्तो इन्फर्मेसन आउँछ हेरौँ। सो अनि एकदमै म चाहिँ आतुर छु, मलाई साथ सपोर्ट गरिदिनु होला सबैजनाले, म पनि हजुरहरूलाई साथ सपोर्ट गर्नेछु। हेलो नमस्ते यहाँहरू सम्पूर्णमा, म राई च्यानलको तर्फबाट सदा चाहिँ आज पनि म आइसकेको छु हजुरहरू सामु। आज चाहिँ एकदमै जाडो छ, हुस्या पुरै लागिरहेको छ। यतातिर चाहिँ म हुस्या लाग्यो तपाईँहरूलाई देखाउँछु त, पुरै यतातिर हुस्या लागिरहेको छ। बाहिरको वेदर चाहिँ एकदमै not good यस्तो छ। ए पुरै यस्तो चाहिँ ए हुस्या लागेर पुरा यस्तो भइरहेको छ चारैतिर, यस्तो भइरहेको छ, पुरा यस्तो भइरहेको छ वेदरहरू चाहिँ। यतातिर हाम्रो बज्यू अम्ला खाँदै हुनुहुन्छ। यहाँ चाहिँ नानी, मेरो नानी सुतेको छ, यहाँ हाम्रो बज्यू हुनुहुन्छ। अनि यता अनि मैले चाहिँ अब यहाँनिर जाडोमा चाहिँ जिउ तताउनु पर्यो भनेर चाहिँ कफी खान लागेको छु। पानी चाहिँ अलिकति धेरै तातो भएछ, पानी थप्नु पर्यो। अनि यहाँनिर दुध पाक्दैछ। यतातिर चाहिँ मैले यो कफी खानको लागि चाहिँ तयारी गर्दैछु। पानी खानु पर्यो। यो चाहिँ म दुध बज्यूलाई दिनु पर्यो। बज्यू चाहिँ बिहान चिया खानुहुन्न, दुध खानुहुन्छ। अनि साथमा चाहिँ म बज्यूलाई कोकोनट पनि दिन्छु। यति अब म खानासाना खाइसकेर आज चाहिँ म बजार जान्छु। बजार गइसकेपछि चाहिँ म तपाईँहरूलाई बजार गएको भिडियो देखाउँदिनँ, बजार गएर मोमो खाएको भिडियो चाहिँ म देखाउँछु हजुरहरूलाई। अनि अब म यो खाजा खाएपछि खानाहरू बनाउन स्टार्ट गर्छु अनि खानासाना खाएर जान्छु म। यहाँनिर चाहिँ मैले कफी खान रेडी गर्दैछु जाडोमा जिउ तताउनुको लागि। यो बिस्कुट अनि त्यसपछि यो ए बाजु, ल बिस्कुट यहाँ खोलिदिएको छु मैले, हातमै दिएँ ल, थालमा ल्याइनँ। थप थप लगाएर खानु। यहाँनिर चिनी लगाइदिएको छु। ए तपाईँ त साँच्चै आज कोदोको रोटी पो खाने भन्नुहुन्थ्यो है। अब भरे दिउँसो खाऊँ ल, बिर्सेछु। अब अहिले हामी के ढिँडो खाने कि माम नै पकाऊँ?
हुन्छ, तपाईँले जे पकाउनुहुन्छ त्यही हुन्छ।
यतातिर चाहिँ मैले अब तयारी गर्दैछु म। यता चाहिँ म यहाँ पानी खाँदैछु यतातिर चाहिँ। अब म हल्का चिनी लगाउँछु। ल चिनी लगाउँछु, धेरै भयो क्या, धेरै गुलियो फेरि मन पर्दैन मलाई। यता चिनी लगाएँ, फेरि अलिकति गुलियो भन्यो भने मिठो हुँदैन, थोरै थोरै लगाएको छु है मैले यति। मेरो कफी नै सकियो कि क्या, कफी नै सकिएछ, यति मात्र रहेछ। अब एउटा चाहिँ खानु पऱ्यो, अहिले फेरि भरे नै खानु मन लाग्छ। कफी चाहिँ यसरी गिलासमा घोलिरहनु भन्दाखेरि चाहिँ म यहीँ उम्लेकोमा लगाउँछु, दुध उम्लेकोमा। यसरी लगाउँदा नि टेस्टी हुन्छ। कतिपय अब साथीहरूले चाहिँ अब कसरी पकाउनुहुन्छ मलाई थाहा छैन, म चाहिँ यसरी पकाउँछु।
अलिकति पोख्यो पनि। कस्तो फोहोर के। यो यहाँ प्लास्टिक चाहिँ मैले यहाँ भेला पार्ने गरेको छु। यसरी चलाउनु पर्छ, नत्र फेरि डल्ला पर्छ क्या। म यो चाहिँ सानो ग्यास बनाइदिएर पहिले चाहिँ म के गर्छु भन्दाखेरि अब खानातिर पनि पकाउनुतिर लाग्छु म। अब म कफी खान चाहिँ तयारी, यहाँनिर कफी खान्छु। पहिले चाहिँ कफी खान्छु, त्यसपछि चाहिँ अनि म खानासाना बनाउँछु। अहिले चाहिँ म बनाउँदिनँ। यतातिर मेरो दुध पनि पाक्दैछ। उम्लिसक्यो हेर न यतातिर। ल, यो यता यो दुध पनि पाकिसक्यो। मेरो कफी नै म के अरे अब म लगाउँछु यहाँनिर। तातो यसरी लाउँछु। यहाँ हेर्नु होला साथीहरू, पुरा कफी चाहिँ फिजाएको छ। यस्तो भएको छ। त्यो घोलिरहनै पर्दैन क्या, यसरी फिजाउँछ मजाले। अब यहाँनिर यो पोख्यो क्या, अब यो झिँगा बस्छ नि त, अनि म चाहिँ यसरी पुसिहाल्छु, यसरी सर्लक्क पुसिहाल्छु। झिँगाहरू, त्यो झिँगा नै सानो सानो कमिला आएर बस्छ। अब म दुधलाई चाहिँ के गर्छु भन्दाखेरि छोपिदिन्छु, फोहोर पस्छ नि त, ए यसरी छोपिदिन्छु। यो चाहिँ माथिदेखि त्योहरू भित्तीहरू कहिलेकाहीँ झर्छ, अनि त्यो भएर चाहिँ मैले छोपिदिन्छु। अब है साथीहरू, ल म चाहिँ चिया खान लागेँ है त। म चिया खान्छु बसेर, म यहाँनिर बसेर चिया खान्छु। ल किचनको हालत यस्तो छ मेरो, भुइँ पुस्ने पनि कति धेरै हो धेरै मेरो त। म चाहिँ यहाँ बसेर चिया खाँदैछु साथीहरू। कपाल मेरो पुरै डल्लो क्या। अब मेरो कपाल पहिले चाहिँ राम्रो थियो नि त, स्ट्रेट थियो पुरै। यो अब यहाँ एकदमै गर्मी, उता अब पहिले म काठमाडौँ बस्दा चाहिँ एकदम चिसो, अनि कपाल छोडेर हिँडिन्थ्यो। अहिले त पुरै यस्तो डल्लो, अनि पुरै यस्तो भइरहेछ। यस्तो गरेर चाहिँ माथि यस्तो गरेर बाँध्नु पऱ्यो, यसरी बाँध्नु पऱ्यो। ल, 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 ल। मिठो। पानी खाएँ, चिया कफी खाएँ।
भान्जीको कोसेली यो चाहिँ थुक्पा, यो पूर्वबाट आएको हो। यो चाहिँ जाडोमा म भरे थुक्पा बनाएर खान्छु, चिकन थुक्पा।
मान्छे हो, को मान्छे रे? हाकिम जस्तो छ, हाकिम जस्तो छ। को हो? को हो? जाडोमा नगरिबस्नु पर्दैन।
नानी उठिसकेछ, नानीलाई म अन्डा दिन्छु। सानो
मान्छे।
चिया खाँदा खाँदै नानी उठ्यो। अनि आज चाहिँ साथीहरू मेरो नानी पनि हेर्नु होला, तपाईँहरूलाई मैले कहिले देखाएको थिइनँ। अब अन्डा पनि दिन्छु नानीलाई चिया खाँदै। खाइस्यो राजा? खानुस् खानुस्, जाडो छ अनि मैले टोपीहरू यस्तो बक बक लगाइदिएछु। ले खाइस्यो? मिठो राजा, मिठो? No touch, no touch, no touch, no touch. हजुरको सानी खै त राजा? को हो? हजुर रमनी, हजुर रमनी, याङबुङ रमनी। खाइस्यो। छिटो खाइछ, म नत्र खाइदिन्छु नि फेरि। खासमा यो खानु चाहिँ राम्रो होइन, म नानीलाई दिँदिनँ।
म पनि खाँदिनँ थिएँ, आज चाहिँ म खाइदिनु पऱ्यो कि यो चाहिँ। यस, गुड। त्यसरी पो खाने त। हजुर, के भन्नुभएको? लु खाएँ मैले, खाएँ मैले, खाएँ खाएँ, छिटो खाइसक्यो है, छिटो खाइसक्यो है। लु अर्को पनि लिस्यो, अर्को पनि लिस्यो, अर्को पनि लिस्यो। म खाएँ, म खाएँ खाएँ छोरी। ल झऱ्यो लु। ए हजुर त कति ब्याड बानी क्या। लु लु लु। छिटो खाइस्यो। खाइस्यो खाइस्यो छोरी। चिम्से, म चिम्से, म भन्दा नि हजुर चिम्से चिम्से खाइस्यो। लु चिम्से लु लु छिटो खाइस्यो। अनि गएर माम पकाउनुपर्छ। खुट्टी के गर्नुभएको यो खुट्टी? Take it. ल त साथीहरू, अब सकिसक्यो मेरो छोरीको यति नै हो। अब चाहिँ म अरू काम गर्नु जान्छु। लेस चाहिँ हेर्नु होला तपाईँहरूले। ल मैले चाहिँ चिया पनि खाएँ, नानीलाई अब अन्डा नि खुवाइसकेँ। अनि यतातिर चाहिँ मैले यो अस्ति बनाएको चुलो थियो नि हजुरलाई देखाएको, त्यसमा चाहिँ 4-5 दिनपछि आज बल्ल मैले आगो फुकेर यहाँनिर चाहिँ तरकारी बनाउन राखेको छु। अलिकति माछा थियो तारेर राखेको, त्यो माछा चाहिँ ग्रेभी गर्छु म। भट्ट आहा आहा पुपुई है सानो आगै बल्दैन त राजा, के भएको त हँ, के भयो त हौ मेरो चुलोलाई त।
तेल चाहिँ खारेकै रहने रहेछ। अनि मेरो हालत यस्तो छ। ए यसरी चाहिँ म नानी बोकेर चाहिँ काम गर्छु सधैँ, बज्यूले सक्नुहुन्न। आजकल चाहिँ म जाडोभरि चाहिँ यता आगोमा पकाउँछु, आफूलाई पनि तातो नानीलाई हुने। खारिँदैछ यतातिर। ए हो हो, यो खारिन्छ र यता खारिसकेछ। अनि अब चाहिँ म अलिकति अदुवा लसुनको पेस्ट हाल्छु। यसरी हालेर चाहिँ म चलाउँछु त यहाँ चलाउँछु। अनि हल्का बेसार अनि जिरा धनियाँ त सकिएको छ हो, पिस्नु पर्ने थियो त्यत्तिकै भयो। अब म चाहिँ यहाँनिर पिसेर राखेको, यहाँनिर टमाटर तोरी अनि त्यसपछि यो सबै कुरा मिक्स छ। ए यसरी हाल्छु, यसरी हाल्छु, काट्ने भिड्छु। माछाको ग्रेभी बनाउनुलाई माछा चाहिँ धेरै छैन है साथीहरू। यहाँ पानी राखेको थिएँ, किन धेरै छैन भन्दाखेरि हिजो मैले खाएँ नि त, सो त्यो कारणले गर्दाखेरि धेरै छैन। ए र बाहिर घाम पनि लागेछ, अघि त घाम लागेको थिएन। अब यो उम्लिएपछि चाहिँ म माछा लगाइदिन्छु। आगो पनि निभ्यो। दाउरा पनि तिनवटा पो भएछ। सानो no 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 no, के गर्नुभएको थियो? ल अब सानीसँग बस्ने है। यसमा यो माछामा चाहिँ अहिले म माछा नि हालिदिन्छु। माछा चाहिँ राम्रो छैन, यो टाउको साउको यो के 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 छ कि। म यो टाउको चाहिँ मसिनो पारेर काटेर राखेको, ठुल्ठुलो खाँदा खाँदा झ्याउ लागेर। म यसरी पानी लगाइदिन्छु, यसमा उम्लियोस् एकछिन। ल ल पाकोस्। नुन पनि लगाइदिन्छु म, नुन लगाएको छैन। ल नुन लगाइदिएँ। त्यसपछि यो चाहिँ छोप्नु ल्याएर म छोप्छु। साथीहरू मैले चाहिँ यो माछाको रसमा लगाउनु चाहिँ के के ल्याएँ भन्दाखेरि सोप, त्यसपछि धनियाँ लिएको छु। माछा जम्मा 2 पिस 3 पिस मात्रै छ। अनि सो त्यो कारणले गर्दाखेरि चाहिँ मैले यो चाइनिज साग पनि धोएर लिएको छु। अनि म चाहिँ अब यो चाहिँ एकछिनमा हाल्छु धनियाँ चाहिँ। अनि यो सोप चाहिँ पाकेन भने फेरि नमिठो हुन्छ क्या, अनि त्यही भएर म सोप पनि हाल्छु। यसरी यसलाई यसरी नकाटिकन हाल्छु क्या, नकाटिकन हाल्यो भने चाहिँ मिठो हुन्छ क्या। यसरी गरेर यत्तिकै हालिदिने। अब यो सागलाई, चाइनिज सागलाई पनि यसरी दुई दुई टुक्रा पारेर हालिदिने कि यसरी यसरी। अब यहाँ मसला लगाएको छैन है मैले, यो जिरा धनियाँ पिस्नु पर्थ्यो, अब के भन्छ कि पिसेन होस्, आज यत्तिकै खाइदिने ल। यसरी हालेँ। अनि लास्टमा ओह्राल्ने ओह्राल्ने बेला यो चाहिँ लगाउँछु कि म यो माछामा। अब यसरी गरेर चाहिँ म चलाउँछु, चलाएको पनि हजुरहरूलाई देखाउँछु है त। अहिले चाहिँ अघि बिहान चाहिँ घाम लागेको थिएन, हामी चाहिँ बिहान खाजा खान्छौँ कि बजु र म। अनि अब अहिले चाहिँ लगभग 11 बज्नु लाग्यो होला।
11 बज्न लाग्यो होला। यस्तो भइरहेको चाहिँ यो माछा पनि छ। अहिले चाहिँ म ढिँडो खाने खोजिराखेको छु कि, अनि त्यो भएर चाहिँ म यसलाई पकाउँछु एकछिन। अनि माछाको ग्रेभी अनि सागको अनि ढिँडो खाने। साथीहरू, म ढिँडो खाएको चाहिँ हजुर अहिले पकाएको पनि देखाउँछु। ल, यस्तो हुँदैछ। म यो छोप्ने कुरा चाहिँ ल्याउनै बिर्सेछु कि, मेरो दिमाग आजकल अलि एकदम लो चल्छ। खै आगो बलेको कि नबलेको, यहाँ मेरो कस्तो भयो तरकारी हेर्छु। यस्तो भएछ छोपेको मोमोको भाँडा। यो चाहिँ मैले तपाईँको के भन्छ अरे, यसको छोप्ने थियो, कता पुग्यो पुग्यो, अनि खोज्दा नभेटेर मोमोको भाँडा लिएर गरेको।
बढाउने पूजा गर्ने, बढाउने पूजा गर्ने हो, बढाउने पूजा गर्ने। अब यो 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 पाहुना बोलाउने होला, पाहुना बोलाउने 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 है, बोलाउने है।
अब यो चाहिँ पाकिसक्यो साथीहरू, एकछिन उम्लियोस् होला। ल साथीहरू, यो चाहिँ पाकिसक्यो। अब म यसलाई चाहिँ के गर्छु भन्दाखेरि ओह्राल्छु र अनि ढिँडोको पानी बसाउँछु। माछा ढिँडो खाने हो आज चाहिँ जाडोमा। ल मैले ओह्रालेको पनि यस्तो भइसक्यो है त। अब म यो माछा खलेको, यसमा माछा खलाएकोमा चाहिँ म ढिँडो पकाउँछु। ल थोरै पकाउँछु, बज्रमा त हो यति भन्दा। ल त मेरो तरकारी नि पाकिसक्यो साथीहरू, र पाकेर नि ढिँडो नि पाक्यो। अब म खान्छु, खाएर चाहिँ म बजार जान्छु आज। बजार गएर चाहिँ म मोमो खाएको चाहिँ देखाउँछु है। मैले अब यो खानासाना खाएको चाहिँ देखाउँदिनँ। आज चाहिँ मेरो भ्लग यिनै छन्। अब खानासाना पकाएँ अनि त्यसपछि खाजासाजा खाएको, यसो यसो बिहानदेखि दिउँसोसम्मको मैले भ्लगहरू हजुरहरूलाई चाहिँ देखाउँछु। तपाईँहरूले ल त मेरो भिडियोलाई राम्रो हेरिदिनु होला।